क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्स र कम्प्लिट एक्सर्साइज सोल्युसनमा चाहिँ आज हामीले यो एक्सर्साइज 1.5C जुन चाहिँ एडिसन अफ म्याट्रिसेससँग रिलेटेड छ, यसको चाहिँ सबै यो एक्सर्साइजमा भएको सबै क्वेसनहरूको चाहिँ हामीले आज सोल्युसन गर्दैछौँ है त, स्टेप बाई स्टेप। यसमा चाहिँ यो धेरै टाइपको क्वेसनहरू छ, यसले थुप्रै क्वेसनहरू कभर गर्छ है त। र यसको चाहिँ complete step by step solution गर्दैछौँ। र त्योभन्दा अगाडि चाहिँ हामीले क्लासमा पढेको जुनको भिडियो चाहिँ यही च्यानलमा छ, त्यो चाहिँ छोटो 20 सेकेन्डमा रिभाइज गरिदिन्छु है त। ल, अब एडिसन चाहिँ हामीले सेम अर्डरको म्याट्रिक्समा मात्र गर्न सक्छौँ भन्ने कुरा थाहा भयो। त्यसपछि प्रपर्टिज अफ म्याट्रिक्स एडिसनमा हामीले पाँचवटा डिफ्रेन्ट प्रपर्टिजहरू पढेको थियौँ, जुन चाहिँ हो क्लोजर प्रपर्टी, जुन भनेको सेम अर्डरको म्याट्रिक्स आउँछ सम। त्यसपछि कम्युटेटिभ भनेको चाहिँ ए प्लस बी र बी प्लस ए सेम हुन्छ। त्यसरी एसोसिएटिभ भनेको चाहिँ पहिला बी प्लस सी निकालेर एसँग जोड्नु र पहिला ए प्लस बी निकालेर सीसँग जोड्नु चाहिँ एउटै हो भन्ने कुरा भयो। त्यसपछि एडिटिभ आइडेन्टिटी भनेको के हो, एडिटिभ इन्भर्स भनेको के हो भन्ने कुरा हामीले पढ्यौँ। र त्यसै गरी स्केलर मल्टिप्लिकेसन अफ म्याट्रिक्स भन्ने कुरा पनि हामीले त्यो भिडियोमा पढेको थियौँ है त। र यो एक्सर्साइजमा जानुभन्दा अगाडि चाहिँ हजुरले त्यो भिडियो चाहिँ एकचोटि हेर्नु, त्यो हेर्नुभयो भने चाहिँ हजुरलाई अझ यो एक्सर्साइजको भिडियो हेर्न चाहिँ अझ हजुरलाई के हुन्छ, हेल्पफुल हुन्छ है त। ल, अब हामी पालै पालो जाउँ है त। क्वेसन नम्बर 1बाट सुरु गरौँ। ल, यसमा के सोधिरहेछ, necessary condition for matrix addition and subtraction भनिरहेछ। भनेपछि यसको लागि के हुन्छ त, हामीले अघि पनि भनिसक्यौँ, सेम अर्डरको हुनुपर्छ होइन। दुईवटा म्याट्रिक्सहरू सेम अर्डरको भयो भने बल्ल हामीले एडिसन अथवा सब्ट्र्याक्सन गर्न सक्छौँ भन्ने कुरा लेख्नु पऱ्यो। त्यसपछि यसमा what are the properties of matrix addition. अब यो पनि अगाडिको भिडियोमा भने जस्तै पाँचवटा डिफ्रेन्ट प्रपर्टीहरू हामीले पढिसक्यौँ होइन त। के के हो त पाँचवटा प्रपर्टीहरू, मैले एक ल यता लिस्ट गरिदिन्छु है त। ल, फर्स्ट चाहिँ के हो त, क्लोजर प्रपर्टी हुन्छ होइन, क्लोजर प्रपर्टी। त्यसमा चाहिँ लिस्ट आउट मात्र गर्नु भनेको छ, क्लोजर प्रपर्टी। त्यसै गरी सेकेन्ड भनेको कम्युटेटिभ प्रपर्टी, कम्युटेटिभ। र त्यसै गरी थर्ड भनेको के हुन्छ त, एसोसिएटिभ, सिएटिभ। र फोर्थ भनेको चाहिँ एक्जिस्टेन्स अफ एडिटिभ इन्भर्स होइन, एडिटिभ इन्भर्स। र त्यसै गरी अर्को चाहिँ के थियो, एक्जिस्टेन्स अफ एडिटिभ, ल यो इन्भर्स चाहिँ हामीले ल त्यो ठ्याक्क भिडियोमा हेरेकै अर्डरमा लेखौँ न, एडिटिभ इन्भर्स चाहिँ पछाडि लेखौँ, त्यसपछि हामीले पहिला चाहिँ एडिटिभ आइडेन्टिटी थियो होइन। ल ल यही अर्डरमा हामीले पढेको थियौँ, त्यही भएर त्यही अर्डरमा लेख्थेँ है त मैले। ल, यो पाँचवटा प्रपर्टीहरू थियो होइन, त्यो जानिहाल्नु भयो। त्यसपछि if A plus B are A and B are matrices of the same order, which property of matrix addition does A plus B equals B plus A भनेको त कुन चाहिँ प्रपर्टी हो त, कम्युटेटिभ होइन, कम्युटेटिभ प्रपर्टी भनेर लेखिदिनु पऱ्यो। ल, त्यसपछि write the associative property of matrix addition. यसको लागि चाहिँ के हो त, if A B and C are matrices of same order then A plus पहिला बी प्लस सी गरेर एसँग जोड्नु र ए प्लस बी पहिला जोडेर सीसँग जोड्नु चाहिँ सेम हुन्छ। यही नै हो हाम्रो के त, एसोसिएटिभ प्रपर्टी होइन। ल, यदि लेख्नु भयो भने क्वेसन नम्बर 1 र 2 हामीले सक्यौँ होइन। ल, त्यसपछि अब क्वेसन नम्बर 3 मा जाउँ। यसमा के सोधिरहेछ, which of the following matrices can be added, state with reason भनिरहेछ। ल, अब हामीलाई के थाहा छ, म्याट्रिक्सहरू एड गर्नको लागि के हुनुपर्छ, सेम अर्डरको हुनुपर्छ होइन। ल, यो क्वेसन चाहिँ एकचोटि हेरौँ। ल, ओके, अब यो सबै म्याट्रिक्सहरूको पहिला हामीले अर्डर लेखौँ। ल, ए को अर्डर चाहिँ के छ, दुईवटा रो दुईवटा कोलम होइन, भनेपछि 2 बाई 2 हुने भयो। त्यसै गरी पी भन्ने म्याट्रिक्स 1 2 3वटा रो र दुईवटा कोलम होइन। त्यसै गरी क्यू भन्ने म्याट्रिक्स चाहिँ एउटा रो तिनवटा कोलम 1 बाई 3। त्यसपछि आर भन्ने म्याट्रिक्स चाहिँ 1 2 3वटा रो दुईवटा कोलम 3 बाई 2। त्यसै गरी यक्स भन्ने म्याट्रिक्स चाहिँ दुईवटा रो दुईवटा कोलम होइन। अब के लेख्नु पर्छ, since only matrices having same order can be added, so अब सेम अर्डर भएको कुन कुन छ त, एउटा यो ए र अनि यक्स छ होइन, त्यसपछि अर्को चाहिँ यो पी र आर को सेम अर्डर छ। भनेपछि अब के लेख्नु पर्छ, so A and X can be added, अनि त्यसै गरी P and R can be added भनेर लेखिदिने। ल यति लेख्नु भने सकिहाल्यो हैन। यो थियो क्वेसन नम्बर 3 को। त्यसपछि हामी क्वेसन नम्बर 4 मा जाउँ है त। ल क्वेसन नम्बर 4 मा चाहिँ कस्तो छ त, यक्स र वाइ भन्ने दिएको छ, त्यसपछि हामीलाई यो यक्स प्लस why निकाल्न भनिरहेको छ हैन। यो त एकदमै सजिलो क्वेसन भयो हैन। यक्स प्लस why भनेको 4, यो 6 रहेछ, 6 8 0 प्लस 1 5 7 0। अब म्याट्रिक्स एडिसनमा हामीले के गर्छौँ त, करेस्पोन्डिङ इलिमेन्टहरूलाई एड गर्छौँ हैन। भनेपछि यो 4लाई हामीले 1सँग एड गर्नु पऱ्यो, 6लाई 5सँग, त्यसो भए त्यही अनुसारले गरौँ। 4मा 1, 6मा 5 र त्यसै गरी यो 8मा 7 जोड्नु पऱ्यो र यो 0मा 0 जोड्नु पऱ्यो हैन। 0 प्लस 0 भनेको कति आयो त, 4 प्लस 1 5, 8 7 15, 6 5 11 र यो 0 हैन। यसरी हामीले निकाल्न सक्यौँ। ल त्यसपछि क्वेसन नम्बर बीमा जाउँ। के छ, यक्स माइनस why भनेपछि 4 6 8 0 यो यक्स भयो माइनस why भनेको 1 7 5 0। अब ठ्याक्कै एडिसन गरे जस्तै हो हैन, करेस्पोन्डिङ इलिमेन्ट सब्ट्र्याक्ट गर्ने भनेपछि 4 माइनस 1 हुने भयो, यसमा 8 माइनस 7 हुने भयो, यसमा 6 माइनस 5 र यो 0 माइनस 0 गर्दा के आयो त, 4 माइनस 1 भनेको 3, यो 1 आयो, यो पनि 1, यो 0 हैन। ल यसरी सल्भ गर्नुभयो भने आइहाल्छ हैन। त्यसपछि क्वेसन नम्बर सीमा जाउँ। ल सीमा चाहिँ के सोधिरहेछ त, 2x plus 3y। यसको लागि चाहिँ हामीलाई के थाहा हुनुपर्छ त, स्केलरले कसरी मल्टिप्लाई गर्ने म्याट्रिक्सलाई भन्ने कुरा थाहा हुनुपर्छ हैन। यो 2 भनेको स्केलर क्वान्टिटी भयो भनेपछि स्केलरले यदि मल्टिप्लाई गर्दैछ भने चाहिँ के हुन्छ त, त्यसले हरेक इलिमेन्टलाई मल्टिप्लाई गर्छ भन्ने कुरा हामीले पढेको थियौँ होइन त। ल भनेपछि त्यही अनुसारले गरौँ, 3y यो भयो। भनेपछि अब हामीले के गर्नु पऱ्यो त, यो 2 टाइम्स यो म्याट्रिक्स भनेको भित्रको एलिमेन्ट सबैलाई मल्टिप्लाई गर्ने हो भनेपछि 4 2 जार 8 लेख्नु पऱ्यो, 6 2 जार 12 लेख्नु पऱ्यो, 3 8 2 जार 16 लेख्नु पऱ्यो अनि 0 2 जार 0 हुने भयो हैन। त्यसपछि प्लस अब यो पनि स्केलरले मल्टिप्लाई गर्नु पऱ्यो, 3 1 जार 3, 3 5 जार 15 यहाँ हुने भयो, 7 3 जार 21 यहाँ हुने भयो र 3 0 जार 0 यहाँ हुने भयो हैन। भनेपछि अब यो दुइटालाई एड गर्नु पऱ्यो हैन। अब यो 8 प्लस 3, 12 प्लस 15, 16 प्लस 21 र 0 प्लस 0 भनेर हजुरले लेख्नु हैन। मैले चाहिँ अहिले डाइरेक्ट लेखिदिएँ है त। के गर्छौँ त हामीले करेस्पोन्डिङ इलिमेन्टहरूलाई एड गर्ने भनेको 8 र 3 एड गर्नु पऱ्यो 11, 12 र 15 एड गर्नु पऱ्यो 27। अब 16 र 21 एड गर्दा 2 1 3 37 हैन। त्यसपछि 0 र 0 एड गर्दा 0 आयो हैन। भनेपछि यो चाहिँ भयो हाम्रो रिक्वायर्ड एन्सर। त्यसपछि क्वेसन नम्बर डीमा जाउँ। डीमा 1/2x minus 2y सोधिरहेछ। ल अब यो पनि ठ्याक्कै त्यही स्केलरले मल्टिप्लाई हो हैन। 1/2 छ स्केलर, त्यसपछि म्याट्रिक्स यक्स भनेको 4 8 अनि यहाँ 6 र 0 माइनस 2 टाइम्स अब म्याट्रिक्स why भनेको चाहिँ यो 1 5 7 0। ल अब यो गर्दा कति आउँछ त, यो हाफले सबैलाई के गर्नु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो हैन। भनेपछि 4/2 भनेको 2 भयो, 6/2 भनेको 3, 8/2 भनेको कति त 4 र यो 0। त्यसमा माइनस के हुने भयो त, यो 2ले मल्टिप्लाई गर्नु पऱ्यो यसमा चाहिँ 5 2 जार 10, 7 2 जार 14, 2 0 जार 0। ल यति भइसकेपछि अब सब्ट्र्याक्ट गर्नु पऱ्यो, 2 माइनस 2, त्यसपछि 3 माइनस 10, त्यसपछि 4 माइनस 14 र 0 माइनस 0। भनेपछि यसको भ्यालु चाहिँ कति आयो त, 2 माइनस 2 0, यो माइनस 7 आयो, यो माइनस 10 आयो, यो 0 आयो हैन। ल भनेपछि यो नै हाम्रो रिक्वायर्ड सोल्युसन चाहिँ यही भयो नि त। ल यसरी चाहिँ हामीले यो स्केलरले मल्टिप्लाई गर्ने, त्यसपछि एड अथवा सब्ट्र्याक्ट जेसुकै सोधे पनि हामीले गर्न सक्छौँ नि त यो टाइपको क्वेसन। ल 1 2 3 4 हामीले सक्यौँ। अब क्वेसन नम्बर 5 मा जाउँ है त। ल यो चाहिँ प्रपर्टिज अफ म्याट्रिक्स एडिसनसँग रिलेटेड रहेछ हैन, जुन चाहिँ हामीले मजाले एक्सप्लेन गरेर पढिसकेका छौँ होइन त योसँग रिलेटेड भिडियोमा, जुन चाहिँ योभन्दा अगाडि मैले अपलोड गरेको छु त्यो भिडियो चाहिँ एकचोटि हेर्नु है त। यो प्रपर्टीहरूको क्लियर कन्सेप्टको लागि चाहिँ पहिला त्यो हेर्नु, त्यसपछि चाहिँ यो एक्सर्साइजको भिडियो हेर्नुभयो भने सबै कुरा एकदमै क्लियर हुन्छ। त्यसपछि एक्जाममा सोध्ने हैन अथवा एक्सर्साइजमा भएको जुनसुकै क्वेसन पनि हजुरले सल्भ गर्न सक्नुहुन्छ है त। ल अब फर्स्ट क्वेसनमै जाउँ। ल यो फर्स्ट क्वेसन भयो। अब के गर्नु भनेको छ, यक्सको भ्यालु दिएको छ, why matrix पनि दिएको छ, verify the commutative property of matrix addition भनेको छ हैन। भनेपछि कम्युटेटिभ प्रपर्टी हुनको लागि के हुनुपर्छ त? कम्युटेटिभ प्रपर्टी यदि यसले होल्ड ट्रु गर्नको लागि के हुनुपर्छ त? X plus y is equal to y plus x हुनुपर्छ हैन। भनेपछि तिनीहरू निकालौँ। त्यसो भए यक्स प्लस why भनेको के हुन्छ त? -2 2 8 6 प्लस म्याट्रिक्स why भनेको -4 -5 7 र 0। अब यो दुइटालाई एड गर्नु होइन, अब यो करेस्पोन्डिङ इलिमेन्टहरूलाई एड गर्ने हो। अब त्यो -2 -4 अनि फेरि 2 -5 भनेर त्यो पुरै स्टेप देखाएर गर्नुहुन्छ भने पनि गर्नु होइन। मैले चाहिँ अहिले डाइरेक्ट लेखिदिएँ है त। ल -2 या -4 छ, -6 हुने भयो, 2 -5 भनेको -3, 8 प्लस 7 भनेको 15 र 6 प्लस 0 भनेको चाहिँ 6। अब यसरी लेख्न कन्फ्युज लाग्छ भने चाहिँ सबै इलिमेन्टहरूलाई प्लस माइनस गरेर चाहिँ हजुरले लेख्न सक्नुहुन्छ है त। ल भनेपछि यो आयो यक्स प्लस why, त्यसपछि why plus x निकालौँ भनेको वाइ भनेको -4 -5 7 0, यसमा हामीले के एड गर्नु पऱ्यो त? -2 2 8 र 6 हैन। ल अब यो गर्नुभयो भने -4 -2 सबै लेखिदिएँ है त। ल 7 प्लस 8 हुने भयो, त्यसपछि -5 प्लस 2 हुने भयो र यो 0 प्लस 6 हुने भयो। भनेको कति आयो त? योबाट -6 आयो, योबाट -3 आयो, त्यसपछि यो 15 आयो, त्यसपछि यो 6 आयो हैन। भनेपछि here हेर्नु त दुईटा इक्वल आयो कि आएन? X plus y equals y plus x आयो कि आएन त? Hence commutative property is verified भनेर लेखिदिनु लास्टमा हैन। ल यति लेख्नु भने सकिहाल्यो यो हैन। अनि के सोधिरहेछ, does the commutative property hold for matrix subtraction as well भनेर सोधिरहेछ। ल भनेपछि अब चेक फर सबट्र्याक्सन भनौँ न, चेक फर सबट्र्याक्सन। ल सबट्र्याक्सनको लागि पनि हामीले अब के चाहिँ गर्नु पर्यो त? यक्स माइनस why र why minus x चाहिँ निकाल्नु पर्यो। यक्स माइनस why भनेको यक्सको भ्यालु यो माथि हेरेर लेखेँ मैले है, यो यक्स थियो माइनस वाइको भ्यालु पनि त्यहीँ हेरेर लेखेँ मैले -5 7 0 हैन यो भ्यालु। ल अब सबट्र्याक्ट गर्दैछौँ भने -2 अनि माइनस माइनस 4 भनेको प्लस हुने भयो हैन, प्लस 4। त्यसपछि यो चाहिँ 8 माइनस 7 हुनु पर्यो, त्यसपछि यो कति छ 2 माइनस माइनस भएपछि प्लस हुने भयो, 2 प्लस 5 हुने भयो, त्यसै गरी 6 माइनस 0। ल अब यो गर्नुभयो भने के आउँछ त? यहाँ 2 आयो, यो 7 आयो, त्यसपछि यो 1 आयो, यो 6 आयो हैन। ल त्यसै गरी why minus x निकाल्नु अब भनेको -4 -5 7 0, यसमा चाहिँ यक्स यो चाहिँ घटाउनु पर्यो -2 2 8 र 6। ल अब सबट्र्याक्ट गर्नु त कति आउँछ त? -4 प्लस 2 हुने भयो भने त यो माइनस माइनस प्लस 2, त्यसपछि 7 माइनस 8 हुने भयो, त्यसपछि -5 माइनस 2 हुने भयो र 0 माइनस 6 हुने भयो हैन। भनेपछि यो भनेको कति आयो त? -4 प्लस 2 भनेको -2, यो -7 आउँदो रहेछ, यो भनेको -1 आउँदो रहेछ, यो भनेको -6 आउँदो रहेछ। ल अब यो दुइटालाई कम्पेयर गर्नु त यक्स माइनस why र अनि why minus यक्सलाई यो दुइटा इक्वल छ त? छैन। भनेपछि के भन्नु पऱ्यो त? सो कम्युटेटिभ प्रपर्टी हामीलाई के सोधिरहेछ, does commutative property hold for matrix subtraction as well भनेको छ। So commutative property does not hold true for matrix subtraction भनेर लेखिदिनु पऱ्यो होइन त, सबट्र्याक्सन। ल यति लेख्नु भयो भने सकिहाल्यो यो टाइपको क्वेसन पनि होइन। ल अब क्वेसन नम्बर बीमा जाउँ है त। ल यसमा चाहिँ के दिइरहेछ, PQR भन्ने तिनवटा म्याट्रिक्सहरू दिइरहेछ र हामीलाई एसोसिएटिभ प्रपर्टी अफ म्याट्रिक्स चाहिँ भेरिफाई गर्ने भनेको छ होइन। प्रुभ it भनेको यही भेरिफाई गर्ने त हो। ल अब यो भेरिफाई गर्नको लागि चाहिँ हामीले के के चाहिँ हुनु पर्यो त? For associative property. ल, एसोसिएटिभ प्रपर्टीमा हामीले के पढेको थियौँ त? ए प्लस, अब यहाँ पिक्युआर छ होइन, पिक्युआरकै फर्ममा लेखौँ। पी प्लस, पहिला क्यू प्लस are निकालेर त्यसपछि पीमा जोड्नु र पहिला पी र क्यू जोड्ने त्यसपछि आरलाई त्यसमा एड गर्ने, यो चाहिँ इक्वल हुन्छ भनेर हामीलाई देखाउनु पऱ्यो होइन। भनेपछि त्यो तिनीहरू निकालौँ, P plus Q plus R चाहिँ निकालौँ। ल, पहिला पी भनेको यो 4 2 8 6 भयो प्लस अनि यो ब्राकेटभित्र के त क्यू प्लस are, Q भनेको 4 5 6 1 छ प्लस are भनेको चाहिँ 4 3 8 0 होइन। ल, अब यो भनेको के हुने भयो? 4 2 8 6, पहिला त ब्राकेटभित्रकोलाई एड गर्नु पऱ्यो होइन। ल, अब यो 4 प्लस 4 5 प्लस 8 भनेर त्यसरी हरेक इलिमेन्टमा एडिसनहरू देखाउँदा पनि भयो, अथवा डाइरेक्ट अब 4 प्लस 4 8 भयो, 5 प्लस 8 13, 6 प्लस 3 9, 1 प्लस 0 1 हुने भयो होइन। ल, अनि यसो भइसकेपछि यसमा पनि के छ? म्याट्रिक्स एडिसन नै छ भनेपछि अब 4 प्लस 8 12, त्यसपछि 13 प्लस 2 15 र 8 र 9 कति 17 र 6 र 1 7। ल, यो चाहिँ हाम्रो आयो हाम्रो P plus Q plus R चाहिँ ब्राकेटमा होइन। त्यसपछि हामीले के निकाल्नु पऱ्यो त? अब यो पहिला पी प्लस क्यूलाई जोड्ने त्यसपछि चाहिँ आरलाई जोड्ने है त। ल, अब यो हेरिहालौँ, पी प्लस क्यूलाई पहिला जोड्ने त्यसपछि आरलाई जोड्ने भन्यौँ होइन। भनेपछि पीको भ्यालु कति त? 4 2 8 6 दिएको छ, त्यसपछि क्यूको भ्यालु 4 5 6 1, यहाँबाट हेरेर लेखेको है मैले, यो भयो। त्यसपछि आर भनेको चाहिँ 4 8 3 0 होइन। भनेपछि यो ब्राकेटभित्र छ भनेपछि पहिला यिनीहरूलाई एड गर्नु पऱ्यो। अब 4 प्लस 4 अनि 2 प्लस 5 भनेर त्यसरी हरेक इलिमेन्टमा लेख्दा पनि भयो, अथवा 4 प्लस 4 8, 2 प्लस 5 7, 8 प्लस 6 14 र 6 प्लस 1 7 भनेर लेखिदिनु। त्यसपछि प्लस कति त? 4 8 3 0 होइन। अब यिनीहरूलाई एड गर्नु, कति आयो त? 8 प्लस 4 12 होइन। यसरी करेस्पोन्डिङ इलिमेन्टहरू यो र यो करेस्पोन्डिङ इलिमेन्ट भयो होइन, यहाँ जोडेँ। त्यसपछि यो 7 र 8 फेरि करेस्पोन्डिङ इलिमेन्ट भयो, 8 7 15, 14 र 3 कति 17, 7 र 0 7। ल, अब चेक गर्नु त के भयो? Here P plus Q plus R is equal to P plus Q plus R, यस्तो ट्रु भयो त। यो करेस्पोन्डिङ एलिमेन्ट चेक गर्नु, 12 12 नै छ, 15 ठाउँमा 15, 17 को ठाउँमा 17 र 7 को ठाउँमा 7 नै छ, भनेपछि यो चाहिँ ट्रु छ होइन। भनेपछि के लेख्नु मिल्यो त? Hence the associative property of matrix addition is verified भनेर लेखिदिनु। Hence the associative property of matrix addition is verified भनेर लेखिदिनु लास्टमा है त। यो लेखिसकेपछि ल यति लेख्नु भने सकिएको होइन। भनेपछि यसरी हामीले एसोसिएटिभ प्रपर्टी पनि भेरिफाई गर्न सक्ने भयौँ होइन त। ल, त्यसपछि अब थर्डमा जाउँ है त, क्वेसन नम्बर सीमा। ओके, ल अब यसमा चाहिँ के के सोधिरहेछ त्यो निकाल्दै जाउँ है त। ल, यम भन्ने म्याट्रिक्स दिइरहेछ, यन पनि दिइरहेछ, यच पनि दिइरहेछ, then prove the following भनिरहेछ। यम प्लस यच र यच प्लस यम चाहिँ इक्वल हुन्छ भनेर देखाउनु पऱ्यो होइन त आईको लागि। ल, सुरुमा एलएचएसबाटै जाउँ, यम प्लस यच छ होइन, भनेको कति कति त 1 0 -1 3 2 5। यसमा चाहिँ हामीले यच भन्ने म्याट्रिक्स जोड्नु पऱ्यो। यच भन्ने म्याट्रिक्स चाहिँ यो हो होइन, 1 0 -1 3 2 5। ल, अब यो दुइटा के छ, सेम अर्डरको छ भनेपछि अब करेस्पोन्डिङ एलिमेन्ट्सहरूलाई एड गर्नु पऱ्यो होइन। भनेको 1 को करेस्पोन्डिङ एलिमेन्ट यहाँको 1 भयो, 1 प्लस 1 2, त्यसपछि यो 0 र यो 0 एउटै छ कि यो दुइटै, 1 0 -1 3 2 5, 1 0 -1 3 2 5, दुइटै म्याट्रिक्स एउटै रहेछ है। ल, अनि यो -1 र -1 जोड्नु पऱ्यो, अगाडि 0 0 जोड्यो -2 हुने भयो, त्यसपछि 3 र 3 जोड्नु पऱ्यो 6 भयो, अनि 2 र 2 जोड्नु पऱ्यो 4 भयो, 5 र 5 जोड्नु पऱ्यो 10 भयो होइन। ल, यो चाहिँ आयो हाम्रो यम प्लस यच। त्यसपछि आरएचएसबाट पनि निकाल्नु, के निकाल्ने, यच प्लस यम निकाल्नु पऱ्यो। भनेको यच प्लस यम पनि के भयो त, यच भनेको पनि यही म्याट्रिक्स रहेछ, यम भनेको पनि यही म्याट्रिक्स रहेछ होइन, भनेको त यही अब माथिको जस्तै सेम लेखिदिनु, यो पनि सेम आउँछ होइन। भनेपछि हेन्स एलएचएस इक्वल्स आरएचएस भन्ने प्रुभड भनिदिने है त। ल यम पनि एउटै एच पनि एउटै म्याट्रिक्स दिएको रहेछ होइन। ल अब अर्को केसमा अर्कोमा चाहिँ पहिला यम प्लस एच निकाल्ने, त्यसपछि यन जोड्ने र अनि यममा एच प्लस यन जोडेर लेख्ने भनेको छ। ल अब यो क्वेसन चाहिँ गरौँ है त। सेकेन्डमा पहिला के गर्नु पर्यो, यम प्लस एच प्लस यन, यो चाहिँ पहिला हामी एलएचएसबाट जाँदैछौँ होइन त। ल यो भनेको यम प्लस एच सिधै मैले यहाँबाट लेखिदिएँ है त। यम प्लस एचको भ्यालु कति आएको थियो त, 2 0 -2 6 4 10 आएको थियो होइन। र यसमा अब के एड गर्नु भनेको छ, यन, यनको भ्यालु कति त 1 3 अनि 0 -1 2 र 5। ल यो दुइटालाई एड गर्नु त ल कति हुन्छ, करेस्पोन्डिङ इलिमेन्टहरूलाई एड गर्ने त हो होइन। 2 र 1 3 हुने भयो होइन। ल यो 2 र यो 1 एड गर्नुभयो, त्यसपछि 0 र 0 एड गर्नुभयो 0 भयो, -2 र -1 एड गर्नुभयो -3, त्यसै गरी 6 र अनि 3 एड गर्नुभयो 9, यो 4 र 2 एड गर्नुभयो 6, त्यसपछि 10 र 5 एड गर्नुभयो 15 होइन। ल यो आयो यम प्लस एच प्लस यन गर्दा चाहिँ। त्यसपछि अब आरएचएसमा चाहिँ के गर्नु भनेर छ, पहिला यो एच प्लस यन निकाल्ने, त्यसपछि यम एड गर्ने भनेको छ होइन। भनेपछि यमको भ्यालु कति त 2, सरी यमको भ्यालु यो छ होइन। ल यमको भ्यालु भनेको 1 0 -1 3 2 5, अब यो यम भयो प्लस अनि के गर्नु भनेको छ, एच प्लस यन होइन, भनेको एच प्लस यन निकाल्नु पऱ्यो। अब ल एच भनेको यो कुन चाहिँ यो म्याट्रिक्स थियो होइन। ल त्यहीबाट कपी गरेँ मैले 1 3 2 5 एच प्लस अनि यन थियो, यन भन्ने म्याट्रिक्स चाहिँ यो थियो होइन। 1 0 यन भन्ने म्याट्रिक्स कुन दिइरहेछ, 1 0 -1 3 2 5, यो तिनटै म्याट्रिक्स एउटै रहेछ त होइन। 1 0 -1 3 2 5। ल भनेपछि अब के गर्नु पऱ्यो त हामीले, पहिला त 1 0 -1 3 2 5 वाला यो अगाडिको म्याट्रिक्सलाई जस्ताको तस्तै पछाडिको म्याट्रिक्सहरूलाई एड गरेर 1 + 1 2, 0 + 0 0, -1 -1 -2, 3 3 6, 2 2 4 र 5 5 10 हुने भयो होइन। र यो दुइटालाई अब एड गरिदिनु, कति आयो त 1 र यो 1 र 2 एड गर्नुभयो 3 आयो, त्यसपछि 0 र 0 एड गर्नुभयो 0 भयो, -1 -2 भनेको -3 आयो र 3 र 6 एड गर्नुभयो 9 भयो, 4 र 2 6 भयो र त्यसपछि लास्टमा 5 र 10 एड गर्नुभयो 15 आयो होइन। ल अब यो दुइटालाई कम्पेयर गर्नु त सेम छ भनेपछि एलएचएस इक्वल्स आरएचएस भयो होइन र प्रुभड। ल सकिगयो होइन, यति भयो। त्यसपछि अब के भनिरहेछ अर्को क्वेसनमा चाहिँ, यहाँ तल स्पेस भएन यता माथि छ त। ल अब अर्को क्वेसनमा चाहिँ ल अब यो थर्ड क्वेसनमा जाउँ है त। ल थर्डमा चाहिँ के आइरहेछ, यहाँ माइनस एम आइरहेछ होइन। भनेपछि माइनस एम भनेको चाहिँ के हुन्छ भन्दा यम म्याट्रिक्सको नेगेटिभ, भनेपछि यसमा 1 छ भने -1, 0को 0, -1 छ भने चाहिँ 1, 3को -3, 2को -2, 5को -5 हुने भयो। अब के गर्नु भनेको छ, यममा त्यो जोड्न भनेको छ, यम प्लस माइनस यम भनेको के हुने भयो त, यम म्याट्रिक्स भनेको यो छ होइन 3 2 5 र त्यसमा अब यो माइनस एम चाहिँ जोडिदिने, यी -2 1 -5। अब के गर्ने, करेस्पोन्डिङ इलिमेन्टहरूलाई एड गर्ने, 1 -1 हुने भयो यो, त्यसपछि 0 प्लस 0 अनि -1 प्लस 1 र त्यसपछि 3 -3 अनि 2 -2 हुने भयो, त्यसपछि 5 -5 हुने भयो होइन। अब यो गर्दा के आउँछ त 0 0 0 0 0 0। ल यही त हो हामीलाई देखाउनु भनेको होइन। O is a zero matrix of the same order भनेपछि यसमा अर्डर पनि लेखिदिनु, कति त 2 बाई 3 को थियो, यो पनि के त 2 बाई 3 को छ होइन। ल यति लेखिदिनु भयो भने सकिहाल्यो, यो पनि 2 बाई 3 को छ। ल यति लेखिदिनु भयो भने प्रुफ भइहाल्यो होइन। यो सीको पनि हामीले सक्यौँ। ल यसपछि अर्को टाइपको क्वेसन चाहिँ के छ त, हामीले क्वेसन नम्बर 1 पनि सक्यौँ, 2 पनि सक्यौँ, यो पनि सक्यौँ। क्वेसन नम्बर 4 मा यो स्केलरले मल्टिप्लाई गरेर एड गर्ने टाइपको पनि गऱ्यौँ होइन। त्यसपछि यो डिफ्रेन्ट प्रपर्टिजहरू कम्युटेटिभ, त्यसपछि एसोसिएटिभ प्रपर्टीहरू हामीले त्यो गरिहाल्यौँ होइन। र त्यसपछि यो पनि भयो, यो पनि भयो, यो पनि भयो होइन। ल क्वेसन नम्बर 6 मा जाउँ अब। ल क्वेसन नम्बर 6 एमा हेरौँ पहिला। ल अब यसमा चाहिँ कस्तो दिइरहेछ, दुईटा म्याट्रिक्सहरूलाई एड गर्न भनेको छ होइन पहिला। ल एड गरिहालौँ त्यसो भए। अब यो 1 छ प्लस 4 भनेपछि 1 प्लस 4 करेस्पोन्डिङ एलिमेन्टहरूलाई एड गरेको है। 4x plus 2 हुने भयो, त्यसपछि 0 प्लस 4, त्यसपछि 3 प्लस 6 हुने भयो होइन। यो इक्वल्स कति त 5 8 4 3 y। अब यसलाई अझ उ गरौँ, सिम्प्लिफाई गरौँ है त। 4 1 5 हुने भयो, 4x plus 2 हुने भयो यो, त्यसपछि यो 4 नै रह्यो, यो चाहिँ 9 हुने भयो होइन। इक्वल्स के त 5 8 4 अनि 3 y। ल अब के गर्ने, दुईवटा इक्वल म्याट्रिक्सहरू आयो भनेदेखि कम्पेयरिङ करेस्पोन्डिङ इलिमेन्ट्स होइन त, कम्पेयरिङ करेस्पोन्डिङ इलिमेन्ट्स भनेर भन्नु पर्यो। ल ल यो भइसकेपछि यो 5 र 5 कम्पेयर गरेर काम छैन, 4 र 4 पनि काम छैन। अब यो 4x plus 2 भनेको चाहिँ के हुनु पर्यो त, यो भनेको योसँग इक्वल हुनु पर्यो होइन, 8सँग इक्वल। भन्नुको मतलब 4x भनेको 8 माइनस 2 आयो भनेपछि यक्स भनेको के आयो त 6/4 भनेको 3/2 आयो होइन। त्यसै गरी 9 is equal to कति 3y। अब योबाट y निकाल्नु भयो भने 9/3 आउने भयो, जुन भनेको के आउँछ त 3 आयो होइन। ल यसरी चाहिँ हामीले सल्भ गर्न सक्यौँ भने त, भनेपछि यक्सको भ्यालु 3/2, वाइको भ्यालु 3 आयो। ल यो थियो क्वेसन नम्बर ए को होइन। त्यसपछि अब अरू क्वेसनहरू हेरौँ। ल क्वेसन नम्बर बीमा चाहिँ के भनिरहेछ, यो दुईटा जोड्दा आई आइरहेछ, आई भनेको चाहिँ के दिइरहेछ, identity matrix of same order. अब आइडेन्टिटी म्याट्रिक्स भनेको कस्तो हो त, हामीले टाइप्स अफ म्याट्रिक्समा पढिसकेका छौँ होइन। ल अब यो एड गरौँ, 1 प्लस 4 हुने भयो, 3x plus 2 हुने भयो, यो 0 प्लस 0, यो चाहिँ 3 प्लस वाई हुने भयो होइन। करेस्पोन्डिङ एलिमेन्टलाई एड गऱ्यौँ। ल यो कति अर्डरको छ त 2/2 को भनेपछि यो आइडेन्टिटी म्याट्रिक्स पनि कुन अर्डरको लेख्नु पर्यो त 2/2 कै लेख्नु पर्यो। अब आइडेन्टिटी म्याट्रिक्स भनेको चाहिँ कस्तो हो त, त्यो हामीले टाइप्स अफ म्याट्रिक्समा पढिसकेका छौँ। यदि पढ्नु भएको छैन भने एकचोटि त्यो भिडियो चाहिँ हेर्नु है त। ल अब आइडेन्टिटी भनेको यो डायगोनल एलिमेन्टहरू चाहिँ 1 हुनु पर्यो, बाँकी सबै के हुनु पर्यो 0 हुनु पर्यो होइन। ल भनेपछि के आयो त, अब सिम्प्लिफाई गरौँ यसैलाई, यो 5, यो 0, यो 3x plus 2 र यो 3 प्लस वाई आयो होइन। र यो इक्वल्स के त 1 0 0 1 हुनु पर्यो। ल अब के गर्नु पर्यो, इक्वल म्याट्रिक्स होइन। अब यो क्वेसनमा चाहिँ मिस्टेक रहेछ यो बुकको क्वेसनमा होइन, यो 5 चाहिँ हुनुहुन्थेन है त, यो 1 नै हुनु पर्थ्यो। भन्नुको मतलब अब जस्तै यसमा 0 राखिदिनु भयो भने 1 प्लस 0 1 आउँथ्यो होइन। ल त्यसको सट्टामा यसलाई 0 राखिदिनु, त्यसपछि यहाँ पनि 0 हुने भयो, यहाँ चाहिँ 1 आउँछ है त। ल त्यो चाहिँ चेन्ज गरिदिनु है बुकमा। ल यति भइसकेपछि अब के गर्ने त, कम्पेयरिङ करेस्पोन्डिङ इलिमेन्ट्स भनेर भन्नु पर्यो। ल यति गरिसकेपछि 3x plus 2 is equal to 0 हुने भयो होइन। यो एलिमेन्ट मैले कम्पेयर गरेँ यो, अनि फेरि योसँग यो पनि कम्पेयर गर्नु पर्यो। भनेपछि के हुने भयो अर्को 3 प्लस वाई इक्वल्स 1। अब योबाट यक्सको भ्यालु के आउने भयो त, यो उता जाँदा -2 अनि 3ले डिभाइड। अब यो चाहिँ y equals 1 minus 3 भनेको -2। ल यक्सको भ्यालु चाहिँ माइनस कति आयो 2/3, वाइको भ्यालु चाहिँ -2 आयो होइन। ल यही नै भयो हाम्रो रिक्वायर्ड एक्स र वाइको भ्यालुहरू। त्यसपछि अब यो थियो क्वेसन नम्बर बी, अब सीमा जाउँ। ल यसमा चाहिँ एडिटिभ इन्भर्स भनेर रहेछ होइन। एडिटिभ इन्भर्स भनेको के हो भन्ने कुरा चाहिँ हामीले पढिसकेका छौँ होइन। ल एडिटिभ इन्भर्स अफ यो भनेपछि since these two are Additive inverse. So अब एडिटिभ इन्भर्स हो भने दुईटा जोड्दा चाहिँ के हुनुपर्छ? जिरो हुनुपर्छ हैन, जिरो म्याट्रिक्स। भनेपछि यक्स यो भयो 2y minus 3 plus अनि 4 2 0 माइनस 7 हैन, यिनीहरू जोड्दा चाहिँ zero matrix of same order आउनुपर्छ। भन्नुको मतलब 2 बाई 2 को यिनीहरू छ भने 2 बाई 2 कै हुनु पर्यो यो पनि है त। ल भनेपछि अब अलि सिम्प्लिफाई गर्नु, यो एक्स प्लस 5 नै छ हैन, अनि के त प्लस 4 हैन, एक्स प्लस 5, अनि यो एडिसनको लागि त्यही करेस्पोन्डिङ एलिमेन्टहरूलाई एड गर्ने त हो। त्यसपछि यो 2 प्लस 2 अनि यो चाहिँ कति 0 प्लस 0 र यो 2y minus 3 अनि यहाँ कति माइनस 7 छ। यो गर्दा के आउनु पर्यो? 0 0 0 0 आउनु पर्यो। ल भन्नुको मतलब यक्स प्लस 9 आयो, यो 0 4 आयो, यो 2y minus 10 आयो हैन। यो भनेको चाहिँ हुनु पर्यो कति? 0 0 0 0। अब यो दुईटा इक्वल म्याट्रिक्स भयो हैन। यसमा पनि क्वेसनमा मिस्टेक रहेछ हैन, यो 4 हुनुहुन्थेन, यसमा 0 आउनु पर्थ्यो हैन, 0सँग 0 इक्वल हुनको लागि। भनेपछि त्यसको लागि चाहिँ हजुरले के गर्नु भन्दा यसमा माइनस थपिदिनु है त। यसमा माइनस 2 बनाइदिनु भने यो पनि माइनस 2 हुन्छ, यो प्लसको सट्टामा माइनस 2 हुन्छ, 2 माइनस 2 0 हुन्छ। ल अब बाँकी एक्स र वाइको भ्यालु निकाल्ने त सेम हो हैन। भनेपछि अब के गर्नु पर्यो, दुईटा इक्वल म्याट्रिक्स आइसकेपछि कम्पेयरिङ करेस्पोन्डिङ एलिमेन्ट्स। ल अब यो गरिसकेपछि के आयो त? एक्स प्लस 9 इक्वल्स 0 भनेपछि एक्सको भ्यालु माइनस 9 आयो। त्यसै गरी अब यसलाई हामीले योसँग कम्पेयर गर्नु पर्यो भनेको 2y minus 10 equals 0 भनेपछि why equals यो 10 उता गयो प्लस भयो, डिभाइड बाई 2 गर्दा 5 आयो हैन। ल यसरी चाहिँ हामीले एक्स र वाइको भ्यालुहरू निकाल्यौँ हैन। त्यसपछि अब क्वेसन नम्बर डीमा जाउँ है त। ल यसमा चाहिँ के के गरिरहेछ त? सुरुमा त यी स्केलरले मल्टिप्लाई गरिरहेछ हैन 2ले, त्यसपछि यहाँ 3ले मल्टिप्लाई गरिरहेछ, अनि त्यसपछि बल्ल इक्वल गर्नु भनेको छ। भनेपछि अब स्केलरले मल्टिप्लाई कसरी गरिन्छ त? सबै एलिमेन्टहरूलाई मल्टिप्लाई गरिदिने भनेको 5 2 जार 10 भयो, 4x into 2 भनेको 8x भयो, 7 2 जार 14 भयो, र यसलाई 2ले मल्टिप्लाई गऱ्यो भने 2y minus 3 2 जार 6 यो भयो। त्यसपछि यसलाई 3ले मल्टिप्लाई गरिदिने, 4 3 जार 12, त्यसपछि यो माइनस 6 भयो, 3 1 जार 3, 3 6 जार 18 हुने भयो हैन। यो इक्वल्स कति दिइरहेछ त? 5 4 8 अनि 3y। ल अब के गर्ने? एड गर्ने हैन। ल 10 प्लस 12 हुने भयो, अनि यो 14 माइनस 6 हुने भयो, त्यसपछि 8x त्यही करेस्पोन्डिङ एलिमेन्टहरूलाई एड गरेको हैन, 2y minus 6 plus 18 हुने भयो, यो इक्वल्स कति त? 5 8 4 अनि 3y। भनेपछि अब के गर्नु पर्यो त? यो एड गर्नु, यो कति आयो? 22, यो कति आयो? 8, त्यसपछि अरू कति कति आयो त? यो 8x plus 3 नै रह्यो, त्यसपछि यो चाहिँ 2y plus 18 minus 6 गर्दा कति आउँछ त? 12 आउँछ हैन। ल यो चाहिँ के आयो त? प्लस 12 आउने भयो। ल यो इक्वल्स कति त? 5 4 8 र 3y आयो हैन। ल यसमा पनि यो इक्वल म्याट्रिक्स हुनुपर्ने हो हैन, तर यसमा चाहिँ अब के गरिदियो भन्दा या 22 8 आएछ या 5 4 भनेपछि यसमा पनि यो क्वेसनमा चाहिँ के गरिदिनु भन्दा यो 5 र 4 काटेर चाहिँ यता 22 यता 8 लेखिदिनु न। ल यो 22 यो 8, यो 22 यो 8, यो 22 यो 8 है त। ल यति लेखिदिनु। त्यसपछि के गर्नु भन्दा अब दुईटा के आइसक्यो? इक्वल म्याट्रिक्स आइसक्यो हैन। अब इक्वल म्याट्रिक्स हो भने कम्पेयरिङ करेस्पोन्डिङ एलिमेन्ट्स भनेर भन्नु पर्यो। अब यो गर्ने बित्तिकै के भयो त? यो 22 22 8 8 त गर्नै पर्न, 8x plus 3 is equal to 8 आयो। भन्नुको मतलब अब के भयो त? 8x equals 8 minus 3, x equals यो 5 आयो, यो 8 डिभाइडमा। त्यसै गरी अब हामीले यो पनि कम्पेयर गर्नु पर्यो यसलाई योसँग, भन्नुको मतलब 2y plus 12 is equal to 3y। अब मैले के गरिदिन्छु, यो 12लाई यहीँ राखेँ, 2yलाई उता सब्ट्र्याक्ट गरिदिएँ है त, माइनस 2y भनेपछि 3y minus 2y भनेको y, y equals 12 आयो। ल यही नै हो हाम्रो यक्स र वाइको भ्यालुहरू चाहिँ हैन। ल ठिक छ, अब क्वेसन नम्बर ईमा जाउँ। ल अब यो पनि त्यस्तै यस्तै टाइपको क्वेसन छ हैन। यो र यो जोड्दा 0 matrix of same order, यो कति 2 बाई 2 को छ, त्यसो भए 0 0 0 0 भन्ने म्याट्रिक्स बन्नु पर्यो। ल अब यो के गरिरहेछ, स्केलरले मल्टिप्लाई भनेपछि सबै एलिमेन्टलाई त्यसले मल्टिप्लाई गर्नु पर्यो हैन। 3 2 जार 6 एक्स हुनुभयो, 2 इन्टु 0 0, 2 इन्टु 0 0, यो 2 वाई माइनस 6 हुनु पर्यो। त्यसपछि प्लस 3 4 जार 12, 3 0 जार 0, 3 0 जार 0, 3 6 जार 18, र यो जोड्दा के आउनु पर्यो 0 0 0 0 हैन। भनेपछि अब म्याट्रिक्सको एडिसन छ भनेपछि करेस्पोन्डिङ एलिमेन्टहरू जोड्ने हैन। भनेको 6 एक्समा मैले 12 जोडेँ, 0मा 0 जोडेँ 0, त्यसपछि 0मा 0 जोडेँ 0, त्यसपछि यसमा यो जोड्नु पर्यो हैन। यहाँ चाहिँ के हुने भयो 2y minus 6 plus 18 is equal to 0 0 0 0। ल अब यसलाई थोरै सिम्प्लिफाई गरौँ। 3x plus 12, यो पनि 0, यो पनि 0, यो चाहिँ 2y, अनि के आउने भयो त प्लस 12 आयो हैन। ल इक्वल्स के आयो त 0 0 0 0। भनेपछि अब दुईटा इक्वल म्याट्रिक्सहरू आइसकेपछि कम्पेयरिङ करेस्पोन्डिङ इलिमेन्ट्स भनेर भन्नु पर्यो। ल यति गरिसकेपछि के हुने भयो त हाम्रो 6x plus 12 भनेको 0 हुनु पर्यो र त्यसै गरी 2y plus 12 भनेको यो भनेको यो हुनु पर्यो र यो भनेको यो हुनु पर्यो हैन, यो पनि 0 हुनु पर्यो। ल योबाट 6x भनेको माइनस 12 आयो, यक्स भनेको माइनस 12 बाई 6 हुने भयो भनेको माइनस 2 आयो हैन। त्यसरी योबाट 2y भनेको कति आयो त माइनस 12 आयो, y भनेको माइनस 12 बाई 6 आयो, भनेपछि यक्स र y दुइटैको भ्यालु कति आएछ त माइनस 2 आएछ हो। ए 6 होइन 2 छ त यहाँ हैन, माइनस 12 यो 2 छ भनेपछि डिभाइड बाई 2 गर्नु पर्यो, त्यसपछि माइनस कति आयो त 6 आयो। ल हेन्स यक्स भनेको माइनस 2 र y भनेको चाहिँ माइनस 6 आयो हैन। ओके ल यो चाहिँ थियो क्वेसन नम्बर ई को। ल अब यति भएपछि हामीले क्वेसन नम्बर कतिमा पुग्यौँ त अब? ल 1 2 3 4 5 को तिनटै गरिसक्यौँ, त्यसपछि क्वेसन नम्बर 6 को ए को गरिसक्यौँ, बी को, सी को, डी को, ई को गऱ्यौँ हैन, भर्खरै गऱ्यौँ। त्यसपछि अब क्वेसन नम्बर 7 8 9 रहेछ बाँकी। ल क्वेसन नम्बर 7 मा जाउँ है त पहिला। ओके यो एक्सर्साइज चाहिँ अलि लेन्दी नै रहेछ है अरू एक्सर्साइज भन्दा। ल यो चाहिँ क्वेसन नम्बर 7 को ए है त। ल यसमा चाहिँ के दिइरहेछ, म्याट्रिक्स पी दिएछ र 3p plus x भनेको यति हुन्छ भनेर दिइरहेछ म्याट्रिक्स यक्स। यो भनेको चाहिँ ठ्याक्कै त्यो अल्जेब्रिक सोलुसनहरू जस्तै हुन्छ है त, यो यस्तो टाइपको क्वेसनहरू है त। भनेको मतलब अब हामीलाई के दिइरहेछ त गिभन, सुरुमा त यो पी म्याट्रिक्स यो दिइरहेछ, यो भनेको यो दिइरहेछ भनेर लेख्नुहुन्छ होइन हजुर आफैले। त्यसपछि यो भनेको के दिइरहेको रहेछ 8 6 9 6 होइन। ल यस्तो हो भने हामीले अब के लेख्नु मिल्छ त अल्जेब्रा जस्तै, यो यक्स भनेको चाहिँ यो 8 9 6 6 माइनस 3p भनेर लेख्नु मिल्छ। यो 3p यता प्लसमा छ, उता जाँदा माइनसमा है त। भनेपछि के भयो त 8 9 6 6 माइनस 3, अब पी म्याट्रिक्स भनेको यहाँ लेखिदिनु 3 0 4 माइनस 2 होइन। ल अब यो भनेको के आयो त 8 9 6 6 माइनस, अब यो 3ले स्केलर मल्टिप्लाई भनेको सबै एलिमेन्टलाई मल्टिप्लाई हुन्छ होइन 3ले, 3 3 जार 9, 4 3 जार 12, 3 0 जार 0, 3 इन्टु माइनस 2 भनेको माइनस 6। ल अब सब्ट्र्याक्सन म्याट्रिक्स सब्ट्र्याक्सन त आइहाल्छ होइन, यो 8 माइनस 9, यो 6 माइनस 0, यो 9 माइनस 12, यो चाहिँ 6, यहाँ माइनस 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 प्लस हुन्छ, 6 प्लस 6 भनेको कति आयो त यो माइनस 1 6, यो माइनस 3, त्यसपछि यो 12 आयो होइन त। ल देयरफोर म्याट्रिक्स यक्स भनेको चाहिँ हाम्रो के आयो त माइनस 1 6 माइनस 3 अनि 12। ल यति भएपछि यसरी नै हामीले क्वेसन नम्बर ए गऱ्यौँ। अब यही तरिकाले हामीले क्वेसन नम्बर बी पनि गर्न सक्छौँ होइन त।
ल क्वेसन नम्बर बी गरौँ अब। ल क्वेसन नम्बर बीमा चाहिँ अब सुरुमा त गिभन भनेर लेख्नु पर्यो र पीको भ्यालु आरको भ्यालु लेखिहाल्नुहुन्छ। त्यसपछि हामीले के लेख्नु पर्यो, 2p minus 3x is equal to 3r भनेर भन्ने। अब यक्स निकाल्नु छ, बाँकी म्याट्रिक्सहरूको भ्यालु राखिदिनु। भन्नको मतलब अब माइनस थ्री एक्स मैले यता छोडेँ भने के हुने भयो त, थ्री are minus two P हुने भयो होइन, यो टु पी उता गएर। भनेपछि अब हामीले माइनस थ्री एक्स भनेको के भयो त, थ्री are, are भनेको कति, 4830 माइनस टू, अब म्याट्रिक्स पी भनेको चाहिँ 130 माइनस टू होइन। ल अब योबाट माइनस थ्री एक्सको भ्यालु निकाल्दैछौँ अहिले, र यो स्केलर मल्टिप्लाई भनेको केसँग हुन्छ त, सबै एलिमेन्टसँग यसले मल्टिप्लाई हुन्छ होइन। भनेपछि four three jar twelve, three three jar nine, eight three jar 24, three zero jar zero minus, त्यसपछि टूले मल्टिप्लाई हुन्छ सबैलाई, टू थ्री टू जार सिक्स, टू जिरो जार जिरो, टू माइनस फोर भयो होइन। ल भनेपछि माइनस थ्री एक्स भनेको अझै पनि के छ त, टुवेल्भ माइनस टू भनेको टेन भयो होइन। यो चाहिँ करेस्पोन्डिङ एलिमेन्टहरूलाई घटाउने होइन, 24 माइनस जिरो भनेको 24 नै, त्यसपछि नाइन माइनस सिक्स भनेको थ्री र जिरो माइनस माइनस फोर होइन, माइनस माइनस प्लस हुने भयो, फोर आउने भयो। ल यो आइसक्यो। भनेपछि अब हामीले के गर्नु पऱ्यो त, यक्स भनेको चाहिँ यहाँ के छ, माइनस थ्री छ, त्यसो भए माइनस थ्रीले डिभाइड गरिदिउँ अब यसलाई होइन। यो मल्टिप्लाईमा थियो, यता डिभाइड गरिदियो होइन त, स्केलरले यसरी डिभाइड गर्न मिल्छ। ठ्याक्कै त्यो उमा गरे जस्तै अल्जेब्रामा पनि त हामीले यस्तै गर्छौँ होइन, ठ्याक्कै त्यही हो यसमा पनि है। ल भनेपछि यक्स भनेको के आयो त, अब यो माइनस थ्रीले डिभाइड गर्दैछौँ हामीले, भनेपछि यो माइनस टेन बाई थ्री होला, थ्री थ्री काटिन्छ, माइनस वान आयो, त्यसपछि 24 बाई थ्री भनेको एट हुन्छ, साइन चाहिँ माइनस होइन, माइनस एट। ल अनि त्यसपछि यो फोर छ भनेपछि माइनस फोर बाई थ्री हुने भयो नि त। ल यही नै हो हाम्रो रिक्वायर्ड एन्सर चाहिँ क्वेसन नम्बर बीको लागि है त। ल यति भएपछि सेभेनको ए र बी पनि सक्यौँ। अब क्वेसन नम्बर एटमा जाउँ है त। ल अब यो पनि ठ्याक्कै पी प्लस क्यू दिएको छ, पी माइनस क्यू दिएको छ होइन। यो पनि ठ्याक्कै त्यही अल्जेब्रा जस्तै हामीले फलो गर्न मिल्छ है त। भन्नुको मतलब पी प्लस क्यू भनेको दिइरहेछ 5 3 0 माइनस 2 होइन, अनि त्यसपछि के दिइरहेछ, यसलाई मैले इक्वेसन I भनिदिएँ ल। त्यसपछि पी माइनस क्यू पनि के दिइरहेछ त, 8 2 4 6 दिइरहेछ होइन, यो चाहिँ 2 भयो। ल अब यो भइसकेपछि अब के गर्नु पऱ्यो त, एडिङ I and II गरिदिएँ, किन भन्दा यहाँ प्लस क्यू छ यहाँ माइनस क्यू छ होइन, काटिन्छ, त्यही भएर मैले एड गरिदिएँ है त। ल एड गऱ्यो भने दुवै साइडमा एड हुने भयो होइन, P plus Q plus P minus Q होइन, यो यताको एलएचएस साइडको एड गरेँ, त्यसपछि उताको पनि एड गर्नु पऱ्यो भनेपछि 5 0 3 माइनस 2 छ, त्यसमा मैले अर्को म्याट्रिक्स एड गरिदिएँ 8 4 2 6। ल अब यति गरिसकेपछि के आउने भयो त, ल यति गरेपछि पी र पी टु पी भयो, त्यसपछि क्यू माइनस क्यू काटिएको क्यू होइन is equal to, अब यो matrix addition 8 plus 5 13, 0 plus 4 4, 3 plus 2 5, अब माइनस 2 प्लस 6 4 भयो होइन। ल भनेपछि अब पी भनेको हामीले के लेख्नु मिल्छ त, यो मल्टिप्लाई बाई टूमा छ स्केलर मल्टिप्लाई, भनेपछि वान बाई टूले हामीले यता मल्टिप्लाई गरिदिउँ भनेपछि यो 13 5 4 4 हुने भयो। भनेको म्याट्रिक्स पी भनेको के आयो त, 13 बाई टू, यो 5 बाई टू, यो अपन हो है त, यो फेरि 1312 भनेर लेख्नु होला फेरि। ल यो भयो 4 बाई टू भनेको टू, त्यसपछि फेरि 4 बाई टू भनेको टू आउने भयो नि त। ल यसरी चाहिँ हाम्रो के आइसक्यो त, अब म्याट्रिक्स पी आयो होइन। त्यसपछि अब म्याट्रिक्स क्यू निकाल्नु पऱ्यो। क्यू चाहिँ कसरी निकाल्ने त, यो कुनै पनि इक्वेसनमा हामीले पीको भ्यालु राखिदियो भने क्यू आइहाल्छ होइन। ल अब हामीले के गर्छौँ त, substituting matrix P in equation कुन चाहिँमा आईमा गरिदिउँ। ल इन इक्वेसन I गऱ्यौँ भने के हुन्छ त, त्यसमा हामीलाई पी प्लस क्यू थाहा छ भनेपछि क्यू भनेको के हुने भयो त, यो माइनस पी हुन्छ होइन।
5 3 5 0 3 -2 होइन, 5 0 3 -2। अनि यो क्यू निकाल्दैछौँ भने यो माइनस पीमा जान्छ, भनेपछि माइनस पी भनेको चाहिँ कति आयो त 13/2, 5/2 र 2 2। ल अब यो गर्ने, त्यसपछि योबाट क्यूको भ्यालु निकाल्ने भनेपछि 5 माइनस 13/2 अनि यो 0 माइनस 2 हुने भयो, यो 3 माइनस 5/2 र यहाँ चाहिँ माइनस 2 माइनस 2 गर्दा क्यूको भ्यालु चाहिँ के आयो त? अब यो 5 2 जा 10 हुने भयो, माइनस 3/2 बच्यो। त्यसपछि यो 3 2 जा 6, 1/2 बच्यो होइन, यसमा माइनस 2, यसमा माइनस 4 होइन। ल यसरी चाहिँ हामीले म्याट्रिक्स पीको भ्यालु पनि निकाल्यौँ, त्यसपछि म्याट्रिक्स क्यूको भ्यालु पनि निकाल्यौँ र लास्टमा चाहिँ हेन्स म्याट्रिक्स पी इक्वल्स यो, म्याट्रिक्स क्यू इक्वल्स यो भनेर लेखिदिनु है त एक लाइन। ल त्यति लेख्नुभयो भने यो टाइपको क्वेसन पनि हजुरले गर्न सक्नुभयो नि त। ल त्यसपछि अब लास्ट एउटा छ क्वेसन नम्बर 9। ल यसमा चाहिँ के दिइरहेछ, एउटा म्याट्रिक्स यक्स भन्ने दिइरहेछ, find the additive inverse of matrix X भनेपछि के गरिदिने, लेट अब यो कति छ त 2/2 अर्डरको, भनेपछि 2/2 अर्डरकै हुन्छ एडिटिभ इन्भर्स पनि होइन। ल यो एउटा मैले म्याट्रिक्स लेट गरिदिएँ है त, ए भन्ने एबिसिडी भन्ने, be the additive inverse of X। यदि एडिटिभ इन्भर्स हो भने के हुनुपर्छ भनेर हामीले पढेको थियौँ। अब यदि ए चाहिँ एडिटिभ इन्भर्स हो भने त्यो जोड्दा 0 म्याट्रिक्स आउनुपर्छ होइन। भनेपछि त्यही अनुसारले गरौँ। अब यक्सको भ्यालु हामीलाई थाहा छ कति, -3 -1 6 7 प्लस ए भनेको एबिसिडी राखिदिएँ मैले ल, अनि त्यो भनेको चाहिँ 0 0 0 0 होइन, सबै 2/2 अर्डरकै हुनु पऱ्यो। भनेपछि हाम्रो के आयो त, अब यसलाई चाहिँ हामीले अघि गरे जसरी नै, जसरी हामीले यो सल्भ गरेको थियौँ नि यसरी इक्वेसनमै राखेर होइन, त्यसरी नै हामीले म्याट्रिक्स एलाई पनि ए राखेर अनि त्यसपछि यसलाई उता सबट्र्याक्ट गर्दा पनि भयो होइन, अथवा चाहिँ यसरी एड गरेर देखाउँदा पनि भयो है। मैले दुइटै मेथड गरिदिन्छु ल। भनेपछि यो -3 प्लस ए हुने भयो, यहाँ -1 प्लस बी हुने भयो, यो 6 प्लस सी हुने भयो, यो 7 प्लस डी हुने भयो होइन। यो इक्वल्स के त 0 0 0 0। अब यो के भयो त, दुईवटा के भयो त इक्वल म्याट्रिसेस भयो होइन। भनेपछि कम्पेयरिङ करेस्पोन्डिङ इलिमेन्ट्स भनेर भन्ने। त्यसपछि अब करेस्पोन्डिङ इलिमेन्ट भनेको -3 प्लस ए इक्वल्स 0, योबाट ए को भ्यालु 3 आयो। त्यसै गरी यो पनि 0, -1 प्लस बी इक्वल्स 0, योबाट बीको भ्यालु 1 आयो। त्यसै गरी 6 प्लस सी भनेको नि 0, योबाट सीको भ्यालु -6 आउँछ। त्यसै गरी 7 प्लस डी भनेको नि 0, योबाट डीको भ्यालु कति आयो त -7। So additive inverse is के आयो त एबिसिडी भरिदिने, ए बी सीको भ्यालु र डीको भ्यालु होइन। ल 3 1 -6 7, ल यही भयो। त्यसपछि अथवा चाहिँ हामीले कसरी पनि गर्नु मिल्यो भन्दा हामीले यो let A be the additive inverse of X भन्ने, त्यसपछि हामीले X plus A equals O भनेर लेखिदिने होइन। अनि यक्सको भ्यालु कति कति छ त -3 -1 6 7 दिएको थियो होइन, -3 -1 6 7 हो। त्यसमा ए जोड्दा चाहिँ हाम्रो के हुनु पऱ्यो 0 0 0 0 हुनु पऱ्यो भनेर लेखिदिने। अब यो गरिसकेपछि जसरी हामीले अल्जेब्रामा गर्थ्यौँ यसलाई चाहिँ उता लगेर अब सबट्र्याक्ट गरिदिने, भनेपछि 0 0 0 0 माइनस यो -3 -1 6 7। ल अब त म्याट्रिक्स सबट्र्याक्सन त आइहाल्छ हजुरलाई होइन। यो 0 माइनस माइनस प्लस हुने भयो +3, 0 माइनस माइनस प्लस हुने भयो 0 प्लस 1 र 0 -6 0 -7। ल यति गरिसकेपछि देयरफोर ए इक्वल्स कति आयो त 3 1 -6 -7। ल hence additive inverse of X is भनेर भन्ने अनि यो म्याट्रिक्स लेखिदिने। ल यति गर्नुभयो भने यो पनि गर्न सक्नुभयो होइन। ल ठिक छ। अब चाहिँ हामीले ल क्वेसन नम्बर हामीले 1 देखि 9 सम्म यो सबै एक्सर्साइजको कम्प्लिट सोल्युसन चाहिँ स्टेप बाई स्टेप सबै सक्यौँ होइन त। र यो चाहिँ हाम्रो च्याप्टर नम्बर 1 हाम्रो के थियो त? अल्जेब्रा थियो होइन। हो, त्यो च्याप्टर नम्बर 1 अल्जेब्राको चाहिँ हामीले कम्प्लिट कोर्स क्लास 9 अप्सनल म्याथमा पढ्नुपर्ने कम्प्लिट कोर्स चाहिँ कम्प्लिट गऱ्यौँ है त। र एक्सर्साइज सोल्युसन सहित हामीले कम्प्लिट गऱ्यौँ। अब चाहिँ हामी च्याप्टर नम्बर 2 ट्रिगोनोमेट्री चाहिँ सुरु गर्छौँ है त यो भिडियो पछि। ल, अब क्लास 9 अप्सनल म्याथको जुनसुकै भिडियो खोजे पनि हजुरले यही च्यानलमा पाउने गरी नै हामीले भिडियोहरू राखेका छौँ होइन। र अब हजुरहरूले चाहिँ पक्कै पनि हजुरलाई एक्जामको लागि अथवा जेनरल कन्सेप्टको लागि पनि हेल्प गरिरहेको होला यो भिडियोहरूले होइन। त्यही भएर चाहिँ अब हजुरहरूले सब्सक्राइब गरिदिनु र सकेसम्म धेरै साथीहरूसँग सेयर गरिदिनु है त। ल हस्, thank you.